पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य, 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 भाग्य।
नमस्कार बुवा।
नमस्कार। कहिले आयो बाबु तिमी सहरबाट?
अस्ति आइपुग्यो बुवा म।
ए, अस्ति आइपुग्यो?
हजुर।
ए, आज पो देखेँ त मैले। फेरि फर्किने कि यतै बस्ने हो बाबु?
होइन बुवा, म अब सहर फर्किन्न।
पाखबेरा मान्छे सहरमा जान्छन् र प्रगति गर्न। अब सहरको मान्छे यहाँ आएर पाखा बसेर हुन्छ?
होइन नि बुवा, गाउँमा बसेर पनि धेरै चिज गर्न सकिन्छ। सबै मान्छेहरू पैसा पैसा भन्दै सहर गएका छन्, सबै सहरीकरण भएका छन्। अब त्यहाँ गएर मात्र के गर्ने भन्नुहोस् त? झन् बिजोग छ सहरको हालत त अहिले। व्यापार बिजनेस केही चलेको होइन, सब बेरोजगारी छटपटाएर हिँडिरहेका छन्। हेर्नुहोस्, चाह्यो भने मान्छेले गाउँमा पनि धेरै चिज गर्न सकिन्छ। म त अब सहर जान्न बुवा, म त गाउँमै बसेर यही गाउँको प्रगति गर्छु।
ल, अब गाउँमा राम्रो गर, मेरो आशीर्वाद छ बाबु।
हस् बुवा, हस्, ल हस्, म लाग्छु अहिले। ल ल, बिस्तारै जानु न बुवा, लड्नु होला नि फेरि।
आफू पनि बरु आफू लडिएला, म त लुवाइ हिँडिदिन्छु।
ल बुवा, ल, हस् हस्।
हस्, हस्।
हस् बुवा, हस्।
पारू, मैले हिजो राति नराम्रो सपना देखेँ। म त कस्तो डराएको थिएँ, तिमीले ठुलो योजना गराएर मलाई फसाएकी थियौ।
ए ठेकदार साहब पनि, सपनाको कुरा पनि सबै सत्य हुन्छ र? मैले त्यस्तो केही सोचेकै छैन। तपाईँको लागि मैले त्यस्तो सोच्छु होला त?
ल, अब हाम्रो थकाइ मरिहाल्यो, हामी यहाँ धेरै बेर बसिरहनु हुन्न, अरू कसैले देख्ला। ल जाउँ, होइन, आऊ।
मनमा यस्तो खुसी लाग्छ। 15 वर्षपछि यो गाउँमा आउँदा, यो गाउँमा भएको परिवर्तन देख्दा अब यहीँ बसेर केही गरौँ जस्तो भान भइरहेको छ। अब म यही गाउँमै बसेर केही राम्रो काम गर्छु, तर त्यसको लागि मलाई साथ दिने एउटा असल साथीको खाँचो छ।
ओहो सर, त्यो नयाँ मान्छे को रहेछ हाम्रो गाउँमा? यो हात चाहिँ हटाउनु न, देख्दैन केही।
जोसुकै होस् न, तिमीलाई के को चासो? तिमी अहिले घर जाऊ, म उता लाग्छु, पछि फेरि भेटौँला।
अब त मैले तिमीलाई धेरै सम्झाइसकेँ। अब पनि यस्तो गर्यौ भने कि त म मर्छु कि त छोरीलाई लिएर टाढा जान्छु।
तपाईँ पनि कति कचकच गर्नुहुन्छ भने। अब अलिअलि गल्ती तपाईँको भयो, अलिअलि गल्ती मेरो पनि भयो।
अनि के गल्ती भयो भन्दै अब यो गाउँले हँसाउने हो?
यो त सबै तिम्रो कारणले भएको हो नि। म एउटा खैनीसम्म नखाने मान्छेले आज जाँड खाएर दुनियाँ जोरी शत्रुले अनेक अनेक भन्न थालिसके।
अब हजुर पनि धेरै नसामा डुबिसक्नु भइसक्यो, अब खाना छोडिदिनु। म पनि असल श्रीमती भएर देखाउँछु।
तिमी भन्छौ भने म यो नसाबाट मुक्ति हुन चाहन्छु। अब जसरी हुन्छ शोभा, हाम्रो घरलाई अब स्वर्ग बनाउनु पर्छ।
बल्ल बाबा मम्मी मिल्नुभयो। अब चाहिँ म स्कुल जान पाउँछु कि?
म पारी साइलाकोमा गएर धानको बिउ लिएर आउँछु। अहिले म लागेँ है त।
ओहो, यसको त बुढा बितेको पनि लगभग महिनौ पुग्न लाग्यो। बुढो बितेपछि त झन् कति राम्री भयो कि। बुढो भए पनि मन बुढो कहिल्यै हुन्न भन्छन्। यसलाई मायाको प्रस्ताव पो राख्नुपर्छ कि क्या हो।
बा, के सोचेर बसिरहनु भएको बाटोमा?
तिमीलाई नै हेरेर बसेको, कति राम्री भयो कि। यही लोग्रोले कोपिदिउँ क्या हो। तिम्रो बुढाले पनि बेलैमा संसार छोडेर गयो, तिमीलाई पनि जवानीको प्यास लागेको होला। म लायकको छु कि छुइनँ, मान्छे बुढो भए पनि मन बुढो भएकै छैन।
थुक्क पापी, मेरो बुढा बितेको एक महिना नहुँदै मलाई यस्तो गिद्धे नजर लाउने, तिमीलाई त मर्ने बेलामा किरै परोस्। यो समाज कहिले परिवर्तन हुने होला? विधवालाई खुल्ला चरी भएर बाँच्ने अधिकार कहिले पाउने?
नमस्कार।
नमस्कार सर, तपाईँलाई त नयाँ नयाँ देख्छु यो गाउँमा, कहाँबाट आउनु?
हुन त मेरो जन्मथलो यही हो दाइ, तर मेरो बाध्यताले गर्दाखेरि म सहरमा बस्थेँ। के गर्नु दाइ, समय र बाध्यताले मलाई टाढा बनायो। म दिलबहादुर मामाको भान्जो हो, मेरो नाम चाहिँ सागर हो।
खुसी लाग्यो भाइलाई भेटेर। मेरो नाम चाहिँ नरेश हो, काम चाहिँ मेरो ठेकदारको पेसा हो। म पनि यो गाउँमा नयाँ नै हो, तर कामको सिलसिलामा धेरै भयो यो गाउँमा बसेको। दिलबहादुर तिम्रो मामा भनेपछि त्यो ठुली तिम्रो आमा हुनुपर्छ। बिचरी ठुल दिदी तिम्रो बाको दुर्व्यवहारले गर्दा धेरै दुःख कष्ट सहेर यहाँसम्म आउनुभयो। मलाई धेरै माया लाग्छ ठुल दिदीको। एउटा कुरा थाहा छ सागर, तिमी आमा बसिरहेको घर पनि मैले मिलाइदिएको हो नि।
धेरै धेरै धन्यवाद हजुरलाई सहयोग गर्नुभएकोमा।
ल त सागर, अहिले मलाई अलि हतार छ, पछि बसेर सबै कुरा गरौँला नि।
हुन्छ हस् दाइ, पछि भेटेर कुरा गरौँ।
हस्।
ओहो, दिनदिनै पेटमा बच्चा बढ्दै गएको छ। आमा बन्न यति गाह्रो हुँदो रहेछ। घरमा खाने खर्च कसरी टार्ने हो? अब त महिना पनि लागिसक्यो। त्यो पापीले मार्ने ठुलो योजना गर्दा गर्दा अब आमा बन्ने सौभाग्य पनि पक्कै पाउनेछु।
आमा, कति आस्था राख्नुहुन्छ है भगवान्प्रति। सायद तपाईँको यो भगवान्प्रतिको आस्थाले गर्दा नै म आज तपाईँको सामु उभिरहेको छु। मलाई थाहा छ आमा, तपाईँले भगवान्सँग के माग्नुभयो भनेर। अब तपाईँ ढुक्क हुनुहोस्, तपाईँको छोराले तपाईँलाई छोडेर कहिल्यै जाँदैन। आजभन्दा पहिले जति दुःख पाउनुभयो भयो, अब तपाईँले दुःख भोग्नु पर्दैन आमा। तपाईँको छोरो छ, ढुक्क हुनुहोस्, अब केही चिन्ता लिनु पर्दैन।
लु भयो भयो, मलाई त्यसै रुवाउँछ। बिहान उठेर कहाँ गएको थिइस्? भोक लागेको छैन तँलाई?
लागेछ नि आमा, खाजा तयार भएन?
कहाँ खाजा तयार गर्नु, भर्खर त पूजा गरिसकेँ।
ल यहाँ मलाई कस्तो भोक लागिरहेछ अनि।
ल ल, यो प्रसादी खाँदै गर, म खाजा बनाइहाल्छु है।
ल अनि एउटा केराले कहाँ आउँछु त म आमा?
त्यो खाँदै गर न, म खाजा बनाइहाल्छु नि।
ल ल छिटो गर्नु।
यो त अर्को मान्छे रहेछ।
छोरी भएर जन्म लिएपछि जे जस्तो पनि जिन्दगीको सामना गर्नु पर्दो रहेछ। अब खाना पकाउँदै भए पनि यसो किताब हेर्छु। अहिले आमाले देख्नुभयो भने मार्नुहुन्छ। जसरी नै पढाइलाई निरन्तरता दिनु नै छ मैले। मान्छेले भन्ने गर्थे, धैर्यता र सङ्घर्ष गर्यो भने अवश्य एक दिन आउँछ। मेरो भाग्यले यसरी फड्को मार्यो कि जुन दिन म त्यस्तो जङ्गलमा हुँदा त्यही बेलामा भेटिएकी एक आमाको सहाराले आज आमा साथै धेरै माया गर्ने दादा पाएकी छु। मेरो पढाइको भविष्य र उज्जवल हुने बाटो पाएकी छु। हे भगवान, यो हाम्रो खुसी कहिले नखोसिदेऊ।
कस्तो गर्मी बढेको, यस्तो घाम छ। दिदी, दिदी कता जानुभएछ? दिदी?
हजुर। ए मनमा आएको, ल ल बस्दै गर, म आउँछु।
दिदी
कति सफा गरेको नि हेर न, फोहोरै फोहोर। अनि सक्यो गरेर
सकेर आएको दिदी।
लु मनमाया दिउँसोभरि काम गऱ्यौ, 2-4 हजार सागरले ल्याएको थियो, यता र उता गर्दा सिद्धिसक्यो। ल्याऊ यति लैजाऊ है।
दिदी दिनभरि काम गरेको खुसी मैले दिनुभयो, मलाई पनि धेरै खुसी लाग्यो। दिदी आमा पनि बिरामी हुनुहुन्छ, कोदोको पिठो अथवा चामल जे भए पनि थोरै दिनुभयो हुन्थ्यो कि।
ल ल बस्दै गर न त, म लिएर आउँछु ल।
हस्
ए मनमाया बिर्सेछु झोला ल्याउन पनि, त्यहाँ के थाहा भयो?
दिदी, म पटुकामै लान्छु। हजुर यहीँ हालिदिनु।
आमालाई पनि तातो बनाएर खुवाऊ, तिमी पनि खाऊ। अनि मैले बोलाएको बेला आउनु है।
हस् दिदी, हजुरलाई भगवान्ले सधैँ रक्षण गरून् दिदी।
ल ल,
अहिले गएँ है।
नानीको धेरै आशीर्वाद लागोस् मलाई पनि।
हस् दिदी, हस्।
सागर दाई, सागर दाई, सागर दाई।
को?
सागर दाई नमस्ते।
ए भाइ नमस्कार, के छ अनि?
सच्चा आराम हुन्छ।
अब कता बस्ने? यता बसौँ। ल के छ अनि?
दाई, म त हजुरसँग माफी माग्न आएको।
माफी?
हजुर।
किन, के को लागि माफी?
सागर दाई, आजसम्म मबाट जे जति गल्ती भयो अन्जानमै भयो। अबदेखि मबाट कहिले यस्तो गल्ती दोहोरिने छैन। अस्ति हजुरले सम्झाएपछि बल्ल मेरो चेत खुल्यो। म पनि हजुर जस्तो राम्रो मान्छे बन्न चाहन्छु सागर दाई।
भाइ, तिमीले गरेका सबै गल्तीहरू अन्जानमा गरेको हो। यसमा तिमीले माफी मागिरहनै पर्दैन नि। बरु तिमीले मलाई एउटा सहयोग गर्नुपर्छ।
कस्तो सहयोग दाई?
अबदेखि तिमी र म मिलेर यो गाउँमा राम्रो काम गर्नुपर्छ है।
हुन्छ दादा, हुन्छ।
गर्मी पनि के साह्रो धेरै, यी मौरी पनि गर्मीले गर्दा सबै भड्किएका होलान्।
ओहो दिलबाबु, के गर्दै हो?
म त यी त्यत्तिकै गर्मी भएर यसो कपडा खोल्दै बसिरहेको। अनि बाहुनबा के कति कामले मेरो घरमा पाल्नुभयो त?
के कति कामले हुनु नि, भोलि मुखिया बाको घरमा बैठक छ, त्यसमा जसरी भए पनि उपस्थिति भइदिनु पर्यो।
अनि बाहुनबा, बैठक चाहिँ के को रहेछ नि?
खै मलाई पनि त्यति धेरै थाहा छैन। ती पाटेका टोलीले नहुँदा नहुँदै समाजमा विकृति र घटना घटाइरहेका छन्। उनीहरूले गरेको घटना सागर बाबुले फेला पारेको रहेछ, त्यही भएर मुखियाकोमा पुर्याएको पनि रहेछ।
ए, कुरो त्यस्तो पो रहेछ।
ल ल, म सबै गाउँलेलाई खबर गर्न हिँडेको, म चाहिँ अहिलेलाई लागेँ है।
ल ल ल, बाहुनबा राम्रोसँग जानु होला भन्दै।
ओहो, 10 बजिसक्यो, कोही गाउँले आउँदैनन् त। कि तिमीले खबर गर्न भुल्यौ बाहुनबा?
मैले त सबै गाउँलेलाई खबर गरेको, तपाईँलाई त थाहा नै छ नि। 10 बजे भनेको ठाउँमा 11 बजे पनि आउँछन् सानो मुखिया।
नमस्ते मुखिया बा, नमस्ते।
नमस्ते मुखिया बा।
ओहो
नमस्कार नमस्कार नमस्कार।
ल सबैजना बस्नुस्।
ल बसौँ
ल बसौँ बसौँ।
अब झार
ओछ्याउनु त रहन्छ।
यस्तो झारमा पनि के छ चाहिने यो बाला फेरि।
आज 81 बैठक राख्नुको कारण के हो नि मुखिया बा?
हेर्नुहोस् गाउँले हो, हामी सधैँ अविकसित भएर बस्नु हुँदैन। अब हामीले धेरै विकसित बनाउनु पर्छ। धेरै योजनाहरूको बजेट गाउँमा पारी विकास गर्नुपर्छ। मैले बजेट पास गरेर आइसकेको छु। यो गाउँमा आजकल गरी खाने युवा विदेश नगई आफ्नै जन्मभूमिमा केही गर्छु भन्ने सागर जस्तो युवाको धेरै आवश्यक परेको छ। म अब सागरलाई सबै जिम्मा दिन्छु। तपाईँहरू सबैलाई यही कुरा राखौँ भनी भेला गराएको हो।
डल्ली आमा, भाग्यले त मलाई पहिल्यै ठगिसकेको थियो, तैपनि जसोतसो मन बुझाएर बिस्तारै अघि बढ्दै थिएँ। तैपनि यो समाजका मान्छेहरूले नराम्रो दृष्टिले हेर्न थाले मलाई।
के गर्छौ त नानी, यो समाजै यस्तै छ। हामी एकल महिलालाई यो समाजमा बाँच्न धेरै गाह्रो छ। मैले पनि दुःख कष्ट धेरै भोग्दै आएर आज बुढेसकालमा एक्लै भएर बाँच्नु परेको छ। अनि नानी, तिमीलाई कसले त्यस्तो नराम्रो दृष्टिले हेर्न थालेछ?
मलाई यो अवस्थामा त्यो पल्ला घरको हरेराम हरेराम भन्ने बेलाका बुढा मान्छेले तिम्रो जवानीको प्यास मेटाइदिन्छु भनेर भने। मलाई यो समाजमा बाँच्न चाहन्न डल्ली आमा।
भाग्य पनि